हो। यसमा चाहिँ हाम्रो लगभग चाहिँ लगभग यसको चाहिँ तल बेस 2 मिटरबाट माथि टप चाहिँ 1 मिटर जतिको चाहिँ हाम्रो लगभग टेन्टेटिभली हुन्छ।
यो मेसिनरीवाला होइन? हजुर। अँ
त्यो इस्टिमेट अनुसार चाहिँ हाम्रो त्यही छ, त्यही अनुसारको काम हुँदैछ।
हजुर।
अब यसमा चाहिँ हाम्रो पहिला यो छुट्टै योजनाको यो अहिले हाम्रो चाहिँ प्रदेश सरकारबाट जुन 5 लाखको चाहिँ सामाजिक विकास मन्त्रालयबाट परेको थियो बजेट, त्यही बजेट चाहिँ हामीले सम्झौता गरिकन सामाजिक विकास कार्यालय स्याङ्जाबाट यसलाई चाहिँ अहिले काम सञ्चालन भएको छ।
अँ हजुर। अँ हजुर हजुर। अँ
अब हामीले चाहिँ त्यो घरको गोले घरको छाना छाउने काम सकियो, त्यसपछि लगत्तै हाम्रो यो वाल चाहिँ बन्दैछ।
हजुर। अँ अब यो वालको विषयमा र अझ
अब यो वाललाई चाहिँ यो वालको विषयमा भन्नुपर्दाखेरि अब हामीले चाहिँ दुईवटा सेक्सनमा गरेका छौँ होइन।
उता जाऊँ न।
दुईवटा सेक्सनमा गर्दाखेरि अब यसलाई चाहिँ हामीले लगभग त्यहाँसम्म, त्यहाँ माथिसम्म, तल जगबाट माथिसम्म गर्दाखेरि लगभग 5 मिटरभन्दा बढीको चाहिँ हाम्रो यो वाल बन्छ।
अँ अँ वाल बन्ने भयो होइन, 5 मिटरको बन्ने भयो। र यसमा यो सिमेन्ट र बालुवा ढुङ्गाबाटै बनाइने भयो, यो जाली त हाल्ने होइन होइन।
हो, त्यही हो,
अनि त्यसरी यो बिचबिचमा पाइप हालेर टक्क इन्जिनियरले जसरी भन्नुभयो त्यसरी बनाउनु भयो होइन।
त्यही हो, त्यही हो।
अनि त्यसपछि
है
र यसरी अब यो चाहिँ बन्दैछ होइन।
भनिसकेँ।
अब यसमा के हुन्छ भने थोरै चाहिँ मान्छेलाई अब हजुरले आएपछि त दिइराख्नु भयो इन्फर्मेसन होइन। यो ब्रमाण सङ्ग्रहालय र यहाँ बन्ने भवनको विषयमा एक मिनटमा हजुरको बनाइराख्छु त।
होइन, सामुदायिक ब्रमाण सङ्ग्रहालय विशेष गरेर यो नेपालभरिमै भएका ब्रह्माण्डहरूको चाहिँ कल्चर संस्कृतिलाई चाहिँ यसमा हामीले चाहिँ यसलाई कलेक्सन गरेर राख्छौँ।
अँ
ऐतिहासिक कुराहरू पनि यसमा राख्छौँ।
अँ
र यो विशेष गरेर चाहिँ यो हाम्रो एउटा सङ्ग्रहालय जुन सङ्ग्रह गरेर राखेका जुन हाम्रा चाहिँ सरसामान छन् तिनलाई चाहिँ व्यवस्थित तरिकाले राख्ने ठाउँ हो यो।
हजुर।
यसले चाहिँ हामीलाई चाहिँ हाम्रा साना साना बालबालिकाहरूले पुराना कुराहरूको विषयमा जानकारी पाउँछन्। एक किसिमले भन्ने हो भने एउटा यो विश्वविद्यालयको रूपमा, यो विद्यालयकै रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउन खोजेका छौँ। यहाँ धेरै कुराहरू ज्ञानहरू लिन सकिन्छ। पुराना विषयका हाम्रा चाहिँ पुर्खाहरूले कसरी चाहिँ आफ्नो जनजीवन चाहिँ चलाएका रहेछन्, त्यतिखेरका जीवनहरूको प्रत्यक्ष ज्वलन्त उदाहरणको लागि चाहिँ हामीले यसलाई चाहिँ सजाएर राख्ने र यहाँ आएपछि ती कुराहरू जानकारी दिने हाम्रो मुख्य उद्देश्य छ। अब अहिले हामीले चाहिँ यो केन्द्रबाट 18 लाख रुपियाँ बजेट परेको छ। त्यसबाट चाहिँ हामीले यो कम्प्लिट गर्ने, यसलाई पुरा गर्ने यो गोलेघरलाई, त्यसपछि गएर चाहिँ हामीले तल जाने चाहिँ बाटो बनाउने र यसको कम्पाउन्डिङ सक्ने र अनि यसको यहाँ टोयलेट र पानीको धारा तिनलाई चाहिँ हामीले सम्पन्न गर्न खोजेका छौँ।
हजुर हजुर।
धन्यवाद।
हस् हुन्छ, धन्यवाद छ हजुरलाई। म केही बेर यसमा काम गरेको देखाउँछु र यहाँ हाम्रो दाजुभाइहरू, स्थानीय दाजुभाइहरू नै मिलेर यो एकदमै राम्रो काम पनि गरिराख्नु भएको छ। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद छ। र यसरी काम भइरहेको छ। यो अहिले गाउँमा चाहिँ यसरी युवाहरू खटिएर विकास क्रमको कामलाई एकदमै आत्मसात दिएर चाहिँ गर्नुभएको छ। यसका लागि पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हामीले यो कामको सुरुवातको अवस्थामा यो इन्जिनियरलाई पनि देखाउनुहुन्छ र अरू व्यक्तिहरूले पनि यसरी काम भइरहेको छ भनेर पारदर्शी गर्नको लागि पनि हामीले यो भिडियो चाहिँ बनाइराखेका छौँ। किनभने कसैले चाहिँ काम गर्दाखेरि अब अलिकति कहीँ थोरै र गलत पनि हुन जान्छ कहिलेकाहीँ, र त्यसमा चाहिँ अझै सल्लाह सुझाव कहीँ बिग्रिन्छ कि के हुन्छ कि भनेर यसलाई अपडेट गर्नको लागि पनि हामीले यो भिडियो चाहिँ बनाइराखेका छौँ। र यसरी यो दुवै पक्षलाई हुने गरी होइन, यता प्राविधिक क्षेत्रतिर पनि काम लाग्ने र यता सामाजिक रूपमा यसलाई चाहिँ केही ज्ञानहरू, केही नलेजहरू पनि होस्, हेर्न पनि होस् भन्ने उद्देश्यले बनाइएको छ। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।